हेलो एभ्रिवान, इङ्ग्लिस प्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको यो भिडियोमा हामीले जान्नेछौँ कानुन र अपराधसँग सम्बन्धित शब्दहरू। ओके, तपाई, हामी जो कोहीले पनि यस्ता कानुन र अपराधसँग सम्बन्धित शब्दहरू जान्नु आवश्यक छ, कुनै कुरा बुझ्नको लागि, बोल्नको लागि पनि। ओके, सो भिडियोलाई एन्डसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु, सेयर गर्नुहोस्। ओके, सुरु गरौँ। Let's get started. Lawyer, lawyer भनेको वकिल, कोर्ट अदालत, जज न्यायाधीश, जज। डिफेन्डन्ट, डिफेन्डन्ट भनेको प्रतिवादी। ओके, प्रतिवादीलाई के भन्दो रहेछ त? डिफेन्डन्ट। प्लेन्टिफ, प्लेन्टिफ भनेको वादी, वादी भनेको त प्लेन्टिफ। सेन्टेन्स भनेको सजाय। तपाईँले सेन्टेन्स भनेको त वाक्य हो भन्नु होला हैन, त्यो पनि हो। र सेन्टेन्स भनेको के हो त? सजाय पनि हो, जुन चाहिँ जजले चाहिँ कोही अपराधीलाई हैन, क्रिमिनललाई चाहिँ के गर्छ त? सजाय सुनाउँछ नि, त्यसलाई भनिन्छ सेन्टेन्स। ओके, कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको सम्झौता। एभिडेन्स, एभिडेन्स भनेको प्रमाण। क्राइम अपराध, क्राइम। बेल, बेल भनेको चाहिँ जमानत, केही पैसा तिरेर चाहिँ छुट्छ नि जमानतमा, त्यसलाई भनिन्छ बेल। ओके, जुरिस्डिक्सन, जुरिडिक्सन भनेको चाहिँ अधिकार क्षेत्र। विटनेस, विटनेस भनेको चाहिँ साक्षी, जो चाहिँ प्रमाणको लागि चाहिँ बोलिदिने जुन मान्छे हुन्छन् हैन, हो त्यसलाई भनिन्छ साक्षी, साक्षी बस्ने, बोल्ने, विटनेस, विटनेस, विटनेस। ल कानुन। प्रोसिक्युटर, प्रोसिक्युटर भनेको चाहिँ अभियोजक, प्रोसिक्युटर। ल इन्फोर्समेन्ट, ल इन्फोर्समेन्ट भनेको कानुनी प्रवर्तन, ल इन्फोर्समेन्ट कानुनी प्रवर्तन। हियरिङ, हियरिङ भनेको चाहिँ सुनुवाई हैन, सुनुवाई भनेको के हो त? हियरिङ। ट्रायल परीक्षण, ट्रायल। टोर्ट भनेको चाहिँ हानि, चोट। लिटिगेसन, लिटिगेसन भनेको चाहिँ मुकदमा वा मुद्दा मामिला चलिरहेको हुन्छ, लिटिगेसन। सेटलमेन्ट, सेटलमेन्ट भनेको चाहिँ समाधान, सेटलमेन्ट। इन्जक्सन भनेको आदेश, इन्जक्सन। विल अथवा टेस्टामेन्ट भनेको चाहिँ वसियत हैन, कसैको आफ्नो घर परिवारको सम्पत्ति चाहिँ उसको नामबाट कागजपत्र बनाउँछ नि हैन, वसियत हो, त्यसलाई भनिन्छ विल अथवा टेस्टामेन्ट। डिफामेसन, डिफामेसन भनेको चाहिँ मानहानि, defamation, defamation. Compensation, compensation भनेको चाहिँ क्षतिपूर्ति। ओके, कम्पन्सेसन भनेको चाहिँ क्षतिपूर्ति। अरेस्ट पक्राउ, अरेस्ट पक्राउ गर्नु। फाइन, फाइन भनेको जरिमाना तिर्नु, फाइन। इन्डिक्टमेन्ट, इन्डिक्टमेन्ट भनेको चाहिँ आरोप पत्र। गिल्टी दोषी, गिल्टी। इनोसेन्ट, इनोसेन्ट निर्दोष। पनिसमेन्ट, पनिसमेन्ट सजाय, सजाय हुनु। Okay, punishment. Civil rights, civil rights नागरिक अधिकार। ह्युमन राइट्स, ह्युमन राइट्स मानव अधिकार। सिभिल केस, सिभिल केस नागरिक मुद्दा, सिभिल केस। क्रिमिनल केस आपराधिक मुद्दा वा फौजदारी मुद्दालाई criminal case. Breach of contract सम्झौता उल्लङ्घन, ब्रिच अफ कन्ट्र्याक्ट। सु, सु भनेको मुद्दा दायर गर्नु। ओके, अदालतमा अथवा कहीँ गएर चाहिँ मुद्दा दायर गर्नुलाई चाहिँ, मुद्दा मामला दायर गर्नुलाई चाहिँ, मुद्दा हाल्नुलाई के भन्ने त? सु, सु, SUE, सु, मुद्दा हाल्नुलाई। ओके, डिफेन्ड, डिफेन्ड भनेको बचाउ गर्नु, डिफेन्ड। अक्युज, अक्युज भनेको चाहिँ आरोप लगाउनु। कन्भिक्ट, कन्भिक्ट भनेको दोषी ठहराउनु, कन्भिक्ट। अपियल, अपियल भनेको चाहिँ अपिल गर्नु। टेस्टिफाई भनेको गवाही दिनु। ओके, जुन चाहिँ एभिडेन्सको रूपमा चाहिँ बताउनु, गवाही दिनुलाई चाहिँ जुन साक्षीहरू हुन्छ त्यसले चाहिँ बोल्नु हैन। सो टेस्टिफाई। नेगोसिएट, नेगोसिएट भनेको चाहिँ वार्ता गर्नु, नेगोसिएट कुराकानी गर्नु। सेन्टेन्स भनेको सजाय दिनु, अगाडि पनि पढ्यौँ हामीले। प्लिड भनेको अनुरोध गर्नु। इम्प्रिजन, इम्प्रिजन भनेको चाहिँ कारागारमा राख्नु, इम्प्रिजन। रिलिज, रिलिज भनेको चाहिँ रिहा गर्नु, रिलिज। अरेस्ट पक्राउ गर्नु, अरेस्ट। चार्ज, चार्ज भनेको चाहिँ आरोप लगाउनु, चार्ज। एक्सोनरेट निर्दोष प्रमाणित गर्नु, एक्जोनरेट, एक्जोनरेट, एक्जोनरेट भनेको चाहिँ निर्दोष प्रमाणित गर्नु। कन्भेन्स विश्वास दिलाउनु, कन्भेन्स। डिसमिस, डिसमिस खारेज गर्नु, डिसमिस। एक्युट, एक्युट भनेको चाहिँ निर्दोष ठहराउनु, एक्युट। च्यालेन्ज चुनौती दिनु, च्यालेन्ज। मर्डर हत्या गर्नु, मर्डर। लिगल कानुनी, लिगल। इलिगल गैर कानुनी वा अवैध, इलिगल। गिल्टी, गिल्टी दोषी। इनोसेन्ट, इनोसेन्ट निर्दोष। क्रिमिनल अपराधी, क्रिमिनल। सिभिल, सिभिल नागरिक। फाइनल अन्तिम, फाइनल। अनलफुल, अनलफुल भनेको गैर कानुनी पनि अथवा अवैध, कानुन विपरीतको। लायबल, लायबल भनेको चाहिँ उत्तरदायी। आर्बिट्रेरी, आर्बिट्रेरी भनेको चाहिँ इच्छा शक्ति। अनजस्ट भनेको अन्यायपूर्ण, अनजस्ट। फेयर न्यायपूर्ण। बाइन्डिङ, बाइन्डिङ भनेको बाध्यकारी। इक्विटेबल, इक्विटेबल भनेको समान। म्यान्डेटरी, म्यान्डेटरी भनेको अनिवार्य। कन्ट्रारी, कन्ट्रारी विपरीत। भ्यालिड, भ्यालिड मान्य, वैध हैन, भ्यालिड जुन मान्य हुन्छ भने चाहिँ नि भ्यालिड छ भनेको। इन कस्टडी भनेको हिरासतमा, जुन हिरासतमा छ पुलिस कस्टडी, पुलिसको हिरासतमा छ भने चाहिँ पुलिस कस्टडी अथवा इन कस्टडी भनेको पनि हिरासतमा। ओके। अन बेल जमानतमा, ऊ छुट्यो जमानतमा भनिन्छ नि अन बेल। क्राइम अपराध, क्राइम। क्रिमिनल अपराधी। मर्डर हत्या। असल्ट, असल्ट भनेको आक्रमण। रोबरी, रोबरी भनेको चाहिँ लुटपाट, रोबरी अथवा हामीले लुटपाट भनेको यो त रोबरी। बग्लरी र थेफ्ट भनेको चोरी, बग्लरी वा थेफ्ट। ओके, बग्लरी भनेको पनि चोर, थेफ्ट भनेको पनि चोरी। फ्रड ठगी, फ्रड। किडन्यापिङ, किडन्यापिङ अपहरण। भ्यान्डलिजम, भ्यान्डलिजम भनेको तोडफोड, उत्पात, तोडफोड गर्नु, कसैको सम्पत्तिमा चाहिँ जानी जानी चाहिँ तोडफोड गरिन्छ नि, त्यसलाई तोडफोड गर्ने, जानी जानी तोडफोड गर्नेलाई चाहिँ के भन्ने त भ्यान्डलिजम, भ्यान्डलिजम। आर्सन, आर्सन भनेको चाहिँ आगजनी, यसमा पनि के त जानी जानी कसैको सम्पत्तिमा चाहिँ आगो लगाइदिनु, आगजनी गर्नुलाई चाहिँ। रेप बलात्कार। एम्बेजलमेन्ट, एम्बेजलमेन्ट हिनामिना गर्नु, कसैको सम्पत्तिमा चाहिँ हिनामिना गर्ने हैन, एम्बेजलमेन्ट। एक्सटोरेसन, एक्सटोरेसन भनेको जबरजस्ती चन्दा, उठाउनु जबरजस्ती चन्दालाई चाहिँ एक्सटोरेसन। स्मग्लिङ, स्मग्लिङ तस्करी। ब्राइबरी, ब्राइबरी भनेको घुसखोरी। फर्जरी, फर्जरी भनेको जालसाजी, फर्जरी। सपलिफ्टिङ, सपलिफ्टिङ पसलबाट चोरी। सेक्सुअल एसल्ट भनेको यौन हिंसा। स्टकिङ पिछा गर्नु, कोही पिछा गर्नु एकदमै उसदेखि चाहिँ हैन, पिछा गर्नुलाई चाहिँ फलो गर्नु, हेर्नु, पिछा गर्नु, त्यसलाई भनिन्छ स्टकिङ।
पब्लिक डिसअर्डर सार्वजनिक अव्यवस्था, पब्लिक डिसअर्डर। पिटी क्राइम सानो अपराध, पिटी क्राइम। कमिट प्रतिबद्ध गर्नु, कमिट। स्टिल चोरी गर्नु, किल मार्नु, रब लुटपाट गर्नु, फ्रड ठगी गर्नु, किडन्याप अपहरण गर्नु, ब्ल्याकमेल भनेको ब्ल्याकमेल गर्नु कसैलाई, बर्न भनेको जलाउनु, स्मगल तस्करी गर्नु, ब्राइब भनेको घुस दिनु, ओके घुस दिनु, असल्ट आक्रमण गर्नु, भ्यान्डलाइज भनेको तोडफोड गर्नु, एसासिनेट भनेको हत्या गर्नु, भायोलेन्ट हिंसात्मक, अरेस्ट गिरफ्तारी। Okay, that's all for today. Thank you so much for watching.